अब मुभी रिलिज हुनुभन्दा अगाडिदेखि नै एकदमै धेरै हाइप आइरहेको छ। मलाई धेरै धेरै मिडियाजहरूले फिचर गरिरहनु भएको छ। सो मेरो अडियन्सले पनि एकदमै एक्साइटेड हुनुहुन्छ मुभी हेर्नलाई। सो आशा छ अझै नै सपोर्ट पाउँछु यो मुभीमा भन्ने चाहिँ, किनभने मेरो अडियन्सले मेरो यो अवतार चाहिँ देख्नु भएको छैन। This is a very different role that I'm playing, so I'm really looking forward to it.
तपाईँको अभिनय पनि एकदमै दमदार होला पक्कै पनि यो फिल्ममा। हामीले थोरै थोरै भए पनि ट्रेलर त हेऱ्यौँ होइन, यसमा चाहिँ तपाईँको भूमिका कस्तो हो खासमा चाहिँ?
यसमा चाहिँ मेरो as a biopic one of the lead रोलको हो, बसन्ती परियारको। सो यो भूमिका चाहिँ एकदमै इमोसनल रोल हो मेरो लागि चाहिँ। So I'm looking forward to it.
Emotional बढी छ यसमा होइन?
इमोसन चाहिँ धेरै नै बढी छ यसमा चाहिँ।
ए
एकैचोटि मेरो फ्लिप हो, म फोन लाग्यो। हजुर, धन्यवाद। हजुर, सो सरी।
तपाईँको यति राम्रै हुनुहुन्छ क्या होइन?
एक्सपेक्टेसन्स भर्सेस रियालिटी भयो अनेस्टली। केपी बा चाहिँ नबोल्सिन्छ कि चुप्प लागेर बसिन्छ भन्दाखेरि उहाँ चाहिँ एकदमै स्विट होर्सिन्थ्यो। मैले अलिकति सुटुक्क भिडियो खिच्दाखेरि पनि उहाँले यस्तो मजाले वेभ गर्नुभएको थियो मलाई, अनि कस्तो क्युट लागेको थियो मलाई चाहिँ।
हो र?
अनि उहाँ स्क्रिनमा आउँदाखेरि जति स्विट हुनुहुन्छ, झन् रियलिटीमा पनि एकदमै स्विट हुनुहुन्छ उहाँ चाहिँ। सपोज आलिया भट्टको गङ्गुबाई जस्तो मुभीहरू एकदमै just as a lead actor female represent भएको मुभीहरू चाहिँ गर्ने एकदमै डेब्यू मुभीमा अभियसली इन फ्युचर मलाई चाहना छ एक्टरहरूसँग काम गर्ने, हाम्रो हिरोहरूसँग। तर
तपाईँलाई कुन हिरोसँग चाहिँ एकदमै खेल्ने चाह छ, रहर छ?
जानी जानी त भन्दिनँ र पराएको पनि भन्दिनँ। म सानै नै थिएँ, अब जस्ट 19। सो 19 हुँदाखेरि चाहिँ एउटा हिटेड आर्गुमेन्ट हुँदाखेरि केही बोलिन्छ र पछि गएपछि यस्तो नबोलेको हुन्थ्यो कि भन्ने भएको थियो। मैले सुरुवात पनि गरेको छैन। I have never been in theatre. मैले अडिसन दिँदाखेरि पनि एकदमै र एक्टर हो म चाहिँ। मैले अडिसन दिँदाखेरि पनि यो स्क्रिप्ट पढ्दाखेरि जस्तो आउँछ त्यसरी नै गरेको थिएँ, एज अ र भएर गएको हो। र मैले एक महिनाको हाम्रो लर्निङ फेजमा, एक्टिङ फेजमा हामीले अगाडि सुट गर्नुभन्दा अगाडि हामीलाई स्टुडियोमा बोलाएर एक्टिङ गर्नुपर्छ, क्लासेसहरू चाहिँ थियो अलिकति।
छैन तपाईँलाई चाहिँ?
त्यस्तो चाहिँ छैन मलाई। I'm just 20, I just turn 21, so त्यस्तो मौका पाएको छुइनँ मैले प्रेम, त्यस्तो घनिष्ठ प्रेम गर्ने चाहिँ मैले पाएको छैन।
किनकि सतर्क त हुनु पऱ्यो नि,
त्यस्तो चाहिँ भएको सतर्क चाहिँ एकदमै हुनु पऱ्यो, किनभने हामीलाई थाहा हुँदैन मान्छेको इन्टेन्सन्स कस्तो हुन्छ भनेर।
सतर्क त हुनु पऱ्यो नि होइन र?
सो चाहिँ मेरो लागि ठिक छ कि छैन, यो मान्छेले मलाई पोजिटिभ वेमा हेरेको हो कि होइन भनेर पहिला बुझ्नुपर्छ, जान्नुपर्छ, जम्पिङ इन्टु अ रिलेसनसिप जस्तो लाग्छ मलाई चाहिँ। Because it is यो रिलेसनसिप भनेको कस्तो कुरा भन्दाखेरि छ जस्तो लाग्छ। तर मलाई चाहिँ I have not personal experience that, so खासै धेरै नलेज चाहिँ भएन मलाई यो कुरामा चाहिँ।
जस्तो तपाईँ एसिड पीडितहरू जति हुनुहुन्छ होइन, उहाँहरूसँग नजिक हुनुभयो, उहाँहरूको चाहिँ के हुँदो रहेछ, जीवन कसरी चलिरहेछ, के सोच्नुहुन्छ उहाँहरूले, के हुन्छ त्यो गुनासोहरू?
मैले रोल गरेको बसन्ती परियारको जीवन अझै नै एकदमै सङ्घर्षमय नै छ। उहाँको छोरी अगाडि आउन, उहाँको आफ्नै छोरी उहाँको अगाडि आउन कसैलाई एसिड फाल्नुभन्दा अगाडि 20 चोटि नै सोचोस् र 100 चोटि नै सोचोस् यो फिल्म हेरिसकेपछि भनेर चाहिँ अवेरनेस। म I'm very young, I'm just 21 र विनर हुनुभएको एकदमै मभन्दा एजेडै हुनुहुन्छ उहाँ, they are 26, 27। र यो एउटा छुट्टै नै अनुभव थियो। मेरो डेब्यू मुभी भएकोले चाहिँ एउटा एकजनाको बायोपिक खेल्नुपर्छ है भन्ने एउटा प्रेसर त थिँदै नै थियो, तर मैले I hope I give justice to the role भन्ने चाहिँ हो। किनभने बसन्ती परियारलाई उहाँलाई 3 चोटि पेटमा छुरी घोपेर एसिड प्रहार भएको थियो र उहाँको त्यो मैले स्क्रिप्ट पढ्दा पढ्दै नै मलाई एकदमै इमोसनल फिल भएको थियो। र मुभी गर्दा गर्दै नै म कतिचोटि त मेरो त्यो एक्चुअल एक्टिङै थियो होला मैले भन्नुपर्दाखेरि, आँसु हजुर धेरै नै बग्यो।
तपाईँको आँखाबाट आँसु धेरै नै बग्यो है।
त्यो एसिड त्यो मलाई छुरी घोप्दाखेरि पनि मैले एक्चुअल मेरो आँसु नै झरेको थियो मेरो त्यतिखेर। सो एकदमै इमोसनल थियो मेरो त्यो लागि चाहिँ।
तपाईँको यो फर्स्ट फिल्म भन्नुभयो होइन, नमेटिने घाउ, अब हुन्छ नि आशा हुन्छ क्या होइन, आशा कतिको छ, कतिको म चलुला, कतिको हिट हुला भन्ने लागिरहेछ मनमा?
अब मुभी रिलिज हुनुभन्दा अगाडिदेखि नै एकदमै धेरै हाइप आइरहेको छ। मलाई धेरै धेरै मिडियाजहरूले फिचर गरिरहनु भएको छ। सो मेरो अडियन्सले पनि एकदमै एक्साइटेड हुनुहुन्छ मुभी हेर्नलाई। सो आशा छ अझै नै सपोर्ट पाउँछु यो मुभीमा भन्ने चाहिँ, किनभने मेरो अडियन्सले मेरो यो अवतार चाहिँ देख्नु भएको छैन। This is a very different role that I'm playing, so I'm really looking forward to it.
तपाईँको अभिनय पनि एकदमै दमदार होला पक्कै पनि यो फिल्ममा। हामीले थोरै थोरै भए पनि ट्रेलर त हेऱ्यौँ होइन, यसमा चाहिँ तपाईँको भूमिका कस्तो हो खासमा चाहिँ?
यसमा चाहिँ मेरो as a biopic one of the lead रोलको हो, बसन्ती परियारको। सो यो भूमिका चाहिँ एकदमै इमोसनल रोल हो मेरो लागि चाहिँ। So I'm looking forward to it.
Emotional बढी छ यसमा होइन?
इमोसन चाहिँ धेरै नै बढी छ यसमा चाहिँ।
ए तपाईँलाई
एकैचोटि मेरो फ्लिप हो, म फोन लाग्यो। हजुर, धन्यवाद। हजुर, सो सरी।
तपाईँ यति राम्रै हुनुहुन्छ क्या होइन, हेर्दाखेरि पनि क्युट टाइपको अनि हेर्दाखेरि बच्चा टाइपको पनि हुनुहुन्छ होइन। अनि टिकटकमा धेरैले रुचाउनु भएको तपाईँलाई चाहिँ होइन, अहिले चाहिँ तपाईँ के छ टिकटकमा चाहिँ चलाइराख्नु भएको छ कि के छ अहिले चाहिँ?
अहिले एट the moment चाहिँ मेरो लाइफमा अरू नै केही कुरा, धेरै कुरा भइरहेको कारणले गर्दा चाहिँ मैले टिकटक बनाउन पाएको थिइनँ। प्लस टिकटक ब्यान पनि भइसकेको छ र धेरै नचलाऊँ भनेर चाहिँ मैले टिकटक अलिक होल्डमै राखेको छु। कहिलेकाहीँ पोस्ट गर्छु मन लाग्यो भने। र म अहिले एक्टिभ चाहिँ इन्स्टाग्राममै छु।
इन्स्टाग्राममा
इन्स्टाग्राममा कन्टेन्टहरू पोस्ट गर्छु र अहिले अब मुभीको अब प्रिमियरमा र अब इन्टरभ्यूहरूमा जाँदाखेरि चाहिँ अलिकति बिजी भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो कन्टेन्टहरू पोस्ट गर्न अलिकति भ्याएको चाहिँ छैन।
तपाईँ चाहिँ खासमा यो फिल्ममा चाहिँ नमेटिने घाउमा चाहिँ केपी बासँग पनि काम गर्नुभयो होइन, कस्तो भयो केपी ओलीसँग काम गर्दाखेरि चाहिँ अनुभव सुनाइदिनुहोस् न अलिकति।
एक्सपेक्टेसन्स भर्सेस रियालिटी भयो अनेस्टली। केपी बा चाहिँ नबोल्सिन्छ कि चुप्प लागेर बसिन्छ भन्दाखेरि उहाँ चाहिँ एकदमै स्विट होइसिन्थ्यो। मैले अलिकति सुटुक्क भिडियो खिच्दाखेरि पनि उहाँले यस्तो मजाले वेभ गर्नुभएको थियो मलाई, अनि कस्तो क्युट लागेको थियो मलाई चाहिँ।
हो र?
अनि उहाँ स्क्रिनमा आउँदाखेरि जति स्विट हुनुहुन्छ, झन् रियलिटीमा पनि एकदमै स्विट हुनुहुन्छ उहाँ चाहिँ, एकदमै हम्बल पर्सन होइसिन्छ र he was a very nice person.
पहिला भेट्नु भएको थियो उहाँसँग तपाईँले?
भेटेको थिएँ, that was my very first time.
First time?
हजुर।
ए भनेपछि डर भयो कि भएन त्यो बेला चाहिँ?
अलिकति नर्भसनेस थियो उहाँको अगाडि कसरी एक्ट गर्छु, उहाँले मलाई जज गर्सिन्छ कि नाइ भनेर के भन्छन्छ भनेर। तर उहाँले एकदमै कम्फर्टेबल फिल गराउनु भयो। उहाँको एक्टिङ पनि कस्तो राम्रो थियो अनेस्टली।
हो र?
हजुर, एकदम राम्रो एक्टिङ पनि गरिसकेको थियो। So he made me feel एकदमै कम्फर्टेबल। सबैजनालाई, हाम्रो को एक्टर्सहरूलाई एकदमै कम्फर्टेबल फिल गराउनु भएको थियो।
जस्तो अहिले हरेकको एउटा इच्छा हुन्छ कि अहिलेका युवा स्टारसँग चलचित्र गर्ने, डेब्यू गर्ने होइन। तपाईँले चाहिँ एउटा अब बायोपिकमा डेब्यू गर्नुभएको छ, कस्तो भयो अनुभव तपाईँको? त्यस्तो केही इच्छाहरू थियो?
मेरो इच्छा भन्दाखेरि चाहिँ मलाई चाहिँ जहिले पनि कुनै एकदम बोल्ड रोलहरू, सपोज आलिया भट्टको गङ्गुबाई जस्तो मुभीहरू एकदमै just as a lead actor female represent भएको मुभीहरू चाहिँ गर्ने एकदमै बच्चैदेखि नै चाहना थियो। र मलाई मेरो डेब्यू गर्दाखेरि पनि म लभ रोलहरू भन्दाखेरि अर लाइक एक्सन मुभी भन्दाखेरि पनि एउटा कसैको इमोसनल कुरा, कसैको रोल बायोपिक गर्न पाएँ भने चाहिँ एकदमै नै मेरो ड्रिमै थियो भन्छु। अनि मैले त्यो एज अ ड्रिम मैले अडिसन दिएर अडिसनमा चाहिँ सेलेक्ट भएपछि मलाई प्रोसेस पनि भइरहेको थिएन कि मैले साँच्चीकै यो रोल पाएँ कि नाइ भनेर चिमाट्नु परेको थियो आफूलाई, आफैलाई चिमाटेको थिएँ मैले।
आफैले आफैलाई।
अनि त्यसपछि रोल गरेँ। So this is a dream movie for me honestly.
तपाईँले सुरुमा चाहिँ बायोपिक गर्नुभयो होइन, अब चाहना हुन्थ्यो किनकि यो हिरोसँग खेल्न पाए हुन्थ्यो, स्टारसँग खेल्न पाए हुन्थ्यो होइन, यो कलाकारसँग खेल्न पाए हुन्थ्यो, त्यो चाहना चाहिँ तपाईँलाई भएन?
डेब्यू मुभीमा अभियसली इन फ्युचर मलाई चाहना छ एक्टरहरूसँग काम गर्ने, हाम्रो हिरोहरूसँग। तर
तपाईँलाई कुन हिरोसँग चाहिँ एकदमै खेल्ने चाह छ, रहर छ?
मलाई चाहिँ नाजिर हुसैनको एक्टिङ एकदमै मनपर्छ।
ए
So in future I hope to get to work with him.
Nazir हुसेनसँग चाहिँ एकदम काम गर्न मन छ।
हजुर।
अरू पनि हुनुहुन्छ नि होइन र, उहाँसँग चाहिँ किन भयो?
उहाँको एक्टिङ एकदमै मनपर्छ मलाई चाहिँ। अरू सबैजनाको एक्टिङ एकदमै राम्रो छ, तर उहाँको एक्टिङ चाहिँ झनै नै मलाई एकदमै राम्रो लाग्छ।
जस्तो तपाईँले टिकटक सामाजिक सञ्जालमा जति चर्चा पाउनुभयो, जति माया पाउनुभयो होइन, यसमा पनि त्यतिकै माया पाउँछु भन्ने छ तपाईँलाई?
आशा त त्यही नै छ। मैले अगाडिदेखि नै भनिरहेको थिएँ मेरो मुभी रिलिज भइरहेछ भनेर। सो अहिलेदेखि नै मलाई सपोर्ट त आइरहेको छ। मलाई मिडिया हाउसले प्रमोट गरिरहनु भएको छ, फिचर गरिरहनु भएको छ। नेपाल बन्दले पनि, रुटिन अफ नेपाल बन्दले पनि मलाई हिजो भर्खर पोस्ट गरिदिनु भएको थियो त्यो, र त्यहाँ चाहिँ मलाई एकदमै सपोर्टिभ कमेन्ट्सहरू पनि आएको थियो। र आशा नै छ मलाई मेरो अडियन्सले रुचाउनुहुन्छ, मन पराइदिनुहुन्छ भनेर यो मुभी।
जस्तो न्युजतिर अहिले आएको छ होइन, पूर्व प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीहरू चाहिँ टिकटक स्टारसँग फिल्म खेल्दै हुनुहुन्छ भनेर यो न्युज हेर्दा चाहिँ, यो न्युज पढ्दा चाहिँ तपाईँलाई कस्तो भयो?
म त अनेस्टली भन्नुपर्दा I was very happy, I was proud of myself. I was very proud that former हाम्रो प्राइम मिनिस्टरको नामसँगै मेरो नाम जोडिएकोमा चाहिँ म एकदमै नै खुसी थिएँ।
भनेपछि तपाईँले प्रधानमन्त्रीसँग काम गर्नुभयो होइन, काम गरे सँगसँगै अब हुन्छ नि त आफूलाई चाहिँ अहिले यतिखेर चाहिँ तपाईँ चाहिँ अलि अगाडि चाहिँ अलिकति विवादमा पनि आउनुभएको थियो है, कन्ट्रोभर्सी पनि पर्नु भएको थियो। खासमा चाहिँ तपाईँले जानी जानी चाहिँ कन्ट्रोभर्सीमा पर्नु भएको हो कि होइन, पराइएको हो?
जानी जानी त भन्दिनँ र पराइएको पनि भन्दिनँ। म सानै नै थिएँ, अब जस्ट 19। सो 19 हुँदाखेरि चाहिँ एउटा हिटेड आर्गुमेन्ट हुँदाखेरि केही बोलिन्छ र पछि गएपछि यस्तो नबोलेको हुन्थ्यो कि भन्ने भएको थियो। I was very young.
पछुतो भएको थियो तपाईँलाई?
पछुतो भएको थियो, तर मैले के नराम्रो बोलेको पनि होइन भन्ने जस्तो त लाग्छ मलाई। तर एभ्रीबडी मेक्स मिस्टेक, हामी भगवान् त होइन, होइन।
होइन, कहिलेकाहीँ जिब्रो लरपटिन्छ होइन।
अनि त्यसपछि कहिलेकाहीँ हुन्छ र म सानै थिएँ कि मिडियामा इन्ट्रोड्युस एक्सपोज भएको थिएँ म मिडियामा, त्यसरी ठुलो मिडियामा एक्सपोज भएपछि चाहिँ अलिकति कामनेस थिएन ममा। I was not patient, I was not calm. तर अहिले कमिङ डेजमा 2-3 इयर्स पास भएपछि चाहिँ I become much more calmer as a person चाहिँ रियलाइज भएको छ।
अब चाहिँ के सोच छ तपाईँलाई चाहिँ? अब फिल्म त तपाईँले बायोपिकमा खेलिसक्नु भयो होइन, अब चाहिँ के गर्ने रहर छ तपाईँलाई? अरू फिल्ममा अफर पनि आइरहेको छ कि होइन, के गर्दै हुनुहुन्छ अब चाहिँ?
अब फिल्मको अफर चाहिँ आफ्टर रिलिज भएपछि आउन सक्ला होपफुली, तर मेरो अब चाहिँ I hope I pursue my career as an actor नै भन्ने चाहना छ मलाई चाहिँ। एज अ मुभी नेपाली इन्डस्ट्रीमा केही गरौँ, आफ्नो नाम राखौँ र नेपाली इन्डस्ट्रीलाई अझै कलाहरू, म जस्तो कलाहरू प्रेजेन्ट होस् भन्ने चाहिँ एकदमै आशा छ मलाई चाहिँ।
कतिपय चाहिँ टिकटकमा सानो थोरै सिन थोरै सेकेन्ड भए पनि देखिए पनि होइन, अब अभिनय चाहिँ त्यहाँभित्र देखिँदैन रे टिकटकमा चाहिँ होइन, अभिनय सिक्नुपर्छ अरे, थिएटर जानुपर्छ अरे भन्ने यस्तो कतिपयले भन्नुहुन्छ कि होइन। तपाईँ चाहिँ सुरुवात गर्नुभएको छैन कि गरिसक्नु भएको पहिला चाहिँ?
मैले सुरुवात पनि गरेको छैन। I have never been in theatre. मैले अडिसन दिँदाखेरि पनि एकदमै र एक्टर हो म चाहिँ। मैले अडिसन दिँदाखेरि पनि यो स्क्रिप्ट पढ्दाखेरि जस्तो आउँछ त्यसरी नै गरेको थिएँ, एज अ र भएर गएको हो। र मैले एक महिनाको हाम्रो लर्निङ फेजमा, एक्टिङ फेजमा हामीले अगाडि सुट गर्नुभन्दा अगाडि हामीलाई स्टुडियोमा बोलाएर एक्टिङ गर्नुपर्छ, क्लासेसहरू चाहिँ थियो अलिकति। बट then मैले चाहिँ एज अ र एक्टर भएर नै यो डेब्यू मुभी चाहिँ सुट गरेको हो र थिएटरमा चाहिँ कहिले जाने चाहिँ सोचिनँ। I hope I might go, तर
गड गिफ्ट भनौँ क्या त्यसो भए है,
होला।
होइन?
हजुर, I don't.
अनि यति यति राम्रै हुनुहुन्छ इभाजी होइन, यति राम्री मान्छेलाई चाहिँ अब टिकटकमा धेरैजनाले चिन्नु भएको छ, फिल्म पनि खेलिसक्नु भएको छ तपाईँ होइन। अब यति राम्री मान्छेले त अफरहरू आउन सक्छ नि त होइन, फिल्म प्रस्तावहरू आउन सक्छन्, अहिलेसम्म आएको छ कि छैन?
अहिले भर्खर त फर्स्ट मुभी रिलिज भएको पनि छैन, सो अहिले चाहिँ अलिकति आएको छैन, तर I hope in future आउँछ होला भन्ने चाहिँ धेरै नै आशा छ मलाई चाहिँ।
छैन। इन्स्टामा कतिको आउने गर्छ
इन्स्टाग्राममा त्यस्तो आउँदैछ, अफर चाहिँ आउँदैन त्यसरी इन्स्टाग्राममा चाहिँ।
म माया गर्छु तिमीलाई भन्ने टाइपको
ए त्यो चाहिँ हजुर अलिअलि आउँछ, आइरहेको हुन्छ हजुर।
आइरहेछ होइन? कसरी एक्सेप्ट गर्नुभएको छ तपाईँले, कसरी यो के अरे मिलाइराख्नु भएको छ म्यानेज चाहिँ?
म्यानेज भन्दाखेरि पनि कस्तो म्यानेज गर्नु भन्नु, अब आउँछ, अप्रिसिएटेड, मलाई माया गरिदिनु भएको।
जस्तो अब यो एसिड आक्रमण भन्ने हुन्छ क्या होइन, यो एसिड आक्रमण परेका व्यक्तिहरू पीडामा छन् होइन, त्यस्तो चाहिँ तपाईँलाई कहिले भएको छ कि छैन? जस्तै प्रेम हुन्छ, लभ पर्छ होइन, अथवा बिहे गरिन्छ होइन, अब कसैले सताएको अथवा प्रेममा परेर कसैले सताएको त्यस्तो छ कि छैन तपाईँलाई चाहिँ?
कसैले सताएको भन्नु
त्यस्तो चाहिँ छैन मलाई। I'm just 20, I just turn 21, so त्यस्तो मौका पाएको छुइनँ मैले। प्रेम त्यस्तो घनिष्ठ प्रेम गर्ने चाहिँ मैले पाएको छैन, त्यस्तो चाहिँ भएको।
किनकि सतर्क पनि त हुनु पऱ्यो नि, सतर्क त हुनु पऱ्यो नि होइन र?
सतर्क चाहिँ एकदमै हुनु पऱ्यो, किनभने हामीलाई थाहा हुँदैन मान्छेको इन्टेन्सन्स कस्तो हुन्छ भनेर। सो अगाडि नै हाम्रो सबै मन दिएर पछि पछुतो गर्नुभन्दा अगाडि आफूले बुझ्ने, यो मान्छे मेरो लागि ठिक छ कि छैन, यो मान्छेले मलाई पोजिटिभ वेमा हेरेको हो कि होइन भनेर पहिला बुझ्नुपर्छ, जान्नुपर्छ, जम्पिङ इन्टु अ रिलेसनसिप जस्तो लाग्छ मलाई चाहिँ। Because it is यो रिलेसनसिप भनेको कस्तो कुरा भन्दाखेरि माया हो र मायामा पर्नुभन्दा अगाडि 100चोटि सोच्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तर विश्वास पनि हुन्छ नि होइन, विश्वास पनि हुन्छ नि होइन मायामा।
हजुर, विश्वास पनि हुन्छ, तर
कहिलेकाहीँ पनि थाहा नहुँदा नहुँदै होइन विश्वास गरिन्छ अनि फसिन्छ होइन त।
कहिलेकाहीँ हजुर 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 यङ मायामा कहिलेकाहीँ पर्दाखेरि चाहिँ फसिन्छ जस्तो लाग्छ। तर मलाई चाहिँ I have not personal experience that, so खासै धेरै नलेज चाहिँ भएन मलाई यो कुरामा चाहिँ।
जस्तो तपाईँ एसिड पीडितहरू जति हुनुहुन्छ होइन, उहाँहरूसँग नजिक हुनुभयो, उहाँहरूको चाहिँ के हुँदो रहेछ, जीवन कसरी चलिरहेछ, के सोच्नुहुन्छ उहाँहरूले, के हुन्छ त्यो गुनासोहरू?
मैले रोल गरेको बसन्ती परियारको जीवन अझै नै एकदमै सङ्घर्षमय नै छ। उहाँको छोरी अगाडि आउन, उहाँको आफ्नै छोरी उहाँको अगाडि आउन एकदमै डराउँछ भन्दाखेरि उहाँलाई कति पीडा छ होला आफ्नो जिन्दगीमा, आफ्नै जन्म दिएको छोरी पनि डराउने आफ्नो अनुहार देखेर भन्दाखेरि। अनि उहाँले जहाँ काम गर्नुहुन्छ त्यही ठाउँमा पनि एसिड बिक्री एसिड युज हुँदो रहेछ उहाँले जुन ठाउँमा काम गर्नुहुन्छ। र उहाँको कुरा सुन्दाखेरि चाहिँ अझै पनि उहाँ पीडामै हुनुहुन्छ जस्तो लाग्छ र I hope मैले उहाँको यो बायोपिक गरेर उहाँलाई जस्टिस दिन सक्छु होला भन्ने चाहिँ धेरै नै आशा छ।
अब एसिड चाहिँ अब यति धेरै पाउँदो रहेछ क्या होइन, अब बजारमा नभए पनि कतै लुकेर अथवा कसैले ल्याएर प्रहार गर्दो रहेछ होइन। त्यो एसिड चाहिँ बन्द गर्नुपर्छ कि पर्दैन होइन, यो गर्नलाई चाहिँ रोक्नलाई के गर्नुपर्छ होला, तपाईँको विचारमा के लाग्छ?
एसिड भनेको अब कसलाई दिने भन्ने कुरा हुन्छ होइन, एकदमै पुलिसको लमा गएर एउटा स्क्रिप्ट लेखेर एउटा साइन गरेर नै दिनुपर्ने कुरा हो यो भनेको, यत्तिकै ऱ्यान्डमली दिनु हुँदैन यस्तो एसिड भन्ने कुरा हो। र हामीले अब as a youth of our country we have to spread awareness about it. त्यसैले नै हामीले यो एसिड सर्भाइभरको बारेमा रोल पनि गरिरहेको छौँ, सो that awareness होस् द्याट कसैलाई एसिड फाल्नुभन्दा अगाडि 20 चोटि नै सोचोस् र 100 चोटि नै सोचोस् यो फिल्म हेरिसकेपछि भनेर चाहिँ अवेरनेस जेनेरेट गर्ने खालको मुभी हो। सो I hope उहाँहरूले रुचाउनुहुन्छ यो मुभी हाम्रो अडियन्सले।
जस्तो तपाईँ मिस नेपाल विनर त हुन सक्नु भएन होइन, त्यो बेलामा चाहिँ विनर हुन्छु नै भनेर तपाईँ जानुभएको थियो होला पक्कै पनि होइन। विनर नहुँदाखेरि चाहिँ कतिको दुःखी हुनुभयो तपाईँ त्यो बेलामा चाहिँ? धेरै कुरा सिक्यो पनि त होइन।
धेरै कुरा सिक्यो र मैले त्यो जर्नीलाई एज अ पोजिटिभ वेमा लिन्छु, नेगेटिभ भन्दाखेरि पनि।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा जहाँ जाँदै तपाईँको यो फिल्मको सफलताको शुभकामना होइन, अझै पनि धेरै फिल्महरू तपाईँलाई अफर आओस् होइन, त्यसको शुभकामनासँगै अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शकको लागि?
त्यही हो, मेरो अडियन्सलाई जति माया गरिदिनु भएको छ मलाई अहिलेसम्म, अझै नै यो मुभीमा माया गरिदिनु होला, because this is an awareness movie र सबैले हेर्नुपर्छ यो मुभी, किनभने सोसल कज मुभी भएर एसिड भिक्टिमको बारेमा हामीले धेरै बोल्दैनौँ। हामीले सोसाइटीमा a lot of people do not talk about this कि एसिड भिक्टिमलाई कति गाह्रो हुन्छ डे टु डे लाइफमा। सो यो मुभीमा चाहिँ एसिड प्रहार गर्न पनि 50 चोटि सोच्नुपर्छ भनेर चाहिँ माइन्डमा आओस् भनेर यो मुभीको म पार्ट भएको हो र यो मुभी हेरिदिनु होला र सपोर्ट गरिदिनु होला, like always.
हस्, thank you, thank you so much, thank you.
Thank you so much.